आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचारको 4 अध्यायको 18 देखि 25 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। गालील समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ आन्द्रियास र दुवै भाइलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तब उतिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ युहन्नालाई तिनीहरूका बुवा जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेको देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो। तब तिनीहरू उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालील, डिकापोलिस, यरूशलेम, यहूदिया र यर्दन पारीदेखि ठुला भिडहरू उहाँको पछि लागे। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यको प्रचार। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसहरूलाई संसारको राज्यबाट स्वर्गको राज्यमा पुर्याउनु, शैतानको राज्यबाट परमेश्वरको राज्यमा पुर्याउनु, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा पुर्याउनु थियो। यसै कारण उहाँले संसारमा रहँदा जे जति प्रचार गर्नुभयो, मानिसहरूलाई सिकाउनुभयो र आश्चर्य कर्महरू गर्नुभयो, परमेश्वरको राज्यको बारेमा गर्नुभयो। परमेश्वरको राज्य भविष्यमा हुने राज्य हो, जब येशू आफैले प्रत्यक्ष रूपमा राज्य गर्नुहुनेछ। यो राज्यको बारेमा बाइबलले यो स्पष्ट बताएको छ कि त्यो स्वर्गको राज्य हो, अनन्तको राज्य हो र त्यो धार्मिकता र न्यायको राज्य हो। कुनै पनि मान्छे त्यो राज्यमा प्रवेश गर्ने बाटो एउटै मात्रै छ, त्यो बाटो येशू आफै हुनुहुन्छ। त्यो राज्य भविष्यको राज्य भए तापनि त्यो अहिलेदेखि सुरु भएको छ।
त्यो राज्यमा प्रवेश गर्ने निमन्त्रणा सबैलाई दिएको छ। निमन्त्रणा स्वीकार गर्ने वा नगर्ने मानिसको आफ्नै निर्णय हो। त्यो राज्यमा प्रवेश गर्ने समय अहिले नै हो। मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनलाई येशूले जुन काम यस संसारमा गर्नुभयो, अहिले पढेको खण्डले हामीलाई मुख्य चारवटा सन्देश दिएको छ। पहिलो, परमेश्वरको राज्यको प्रचार गर्न येशूको बोलाहट। अहिले पढेको खण्डमा केही मानिसहरूको नाउँ दिइएको छ जसलाई येशूले बोलाउनु भयो। तिनीहरू सामान्य व्यक्तिहरू थिए। तिनीहरूमध्ये धेरैको पेसा माछा मार्ने थियो। येशूको बोलाहट सुनेपछि तिनीहरू आफ्नो जाल छोडेर उहाँको पछि लागे। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तिनीहरूलाई येशूले बोलाउनुको मुख्य उद्देश्य उनीहरू परमेश्वरको राज्यमा प्रवेश गरून् र अरू मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउन् भन्ने थियो। पहिलो कुरा, तिनीहरू आफै परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्ने थियो। जुन दिनमा तिनीहरूले येशूको बोलाहटलाई स्वीकार गरे, त्यही दिन तिनीहरू परमेश्वरको राज्यमा प्रवेश गरे। त्यो उनीहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण निर्णय थियो। तिनीहरूलाई येशूले यहाँ एक महान काम दिनुभयो। त्यो काम येशूको प्रचार गर्ने काम थियो। यसकारण यहाँ येशूले भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। त्यसको अर्थ तिनीहरूले मानिसलाई येशूको सुसमाचार सुनाएर सिकाएर परमेश्वरको राज्यमा ल्याउनु पर्ने थियो। येशूले जुन काम यस संसारमा गर्नुभयो, त्यही काम तिनीहरूले गर्नुपर्ने थियो। किनभने येशू यस संसारमा छोटो समयको लागि मात्र आउनुभएको थियो, तर उहाँले गर्ने काम विशाल थियो। उहाँ सम्पूर्ण मानव जातिको निम्ति आउनुभएको थियो। सुरुमा तिनीहरू 12 जना चेलाहरू थिए। तिनीहरूबाट अरू मानिसहरूले येशूमा विश्वास गरे। यो महान काम अहिले पनि जारी छ, किनभने येशू सम्पूर्ण मानव जातिको लागि आउनुभएको थियो। यसकारण संसारमा हरेक दिन लाखौँ मानिसहरूले येशूमाथि विश्वास गर्दैछन्। येशूको सुसमाचार सुनेर उहाँमाथि विश्वास गर्ने हरेक मानिस परमेश्वरको राज्यमा प्रवेश गर्दछ। येशूले तपाईलाई पनि बोलाउँदै हुनुहुन्छ। दोस्रो, परमेश्वरको राज्यको बारेमा येशूको शिक्षा। यहाँ यस्तो लेखिएको छ, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै हिँड्नुभयो। येशूले आफ्नो सेवाको क्रममा मानिसहरूलाई परमेश्वरको राज्यमा बोलाउनु मात्र भएन, तर उहाँले परमेश्वरको राज्यको बारेमा सिकाउनु पनि भयो। उहाँले मानिसहरूलाई धेरै कुरा सिकाउनु भयो। उहाँले मानिसहरूको पापको बारेमा सिकाउनु भयो, पश्चाताप र क्षमाको बारेमा सिकाउनु भयो, प्रेम र दयाको बारेमा सिकाउनु भयो, धार्मिकता र पवित्रताको बारेमा सिकाउनु भयो, परमेश्वरको राज्यका सन्तानहरू कस्तो हुनुपर्छ भनेर सिकाउनु भयो, दुखी र असहाय मानिसहरूलाई गर्नुपर्ने सेवाको बारेमा सिकाउनु भयो। उहाँले मानिसहरूलाई मुक्तिको बारेमा मात्र सिकाउनु भएन, तर मुक्ति पाइसकेपछि मानिसको जीवन कस्तो हुनुपर्छ भनेर पनि सिकाउनु भयो। मुक्ति येशूमा भएको विश्वासद्वारा पाइने परमेश्वरको सित्तैको वरदान हो। मुक्ति पाइसकेपछि मानिसहरूको जीवन परिवर्तन भएको हुन्छ। त्यो परिवर्तन मानिसहरूका जीवनमा देखिन पर्छ। तेस्रो, परमेश्वरको राज्यको सुसमाचार प्रचार। अहिले पढेको खण्डमा यस्तो लेखिएको छ, अनि येशू राज्यको सुसमाचार प्रचार गर्न हिँड्नुभयो। राज्यको सुसमाचार भनेको मुक्तिको सुसमाचार हो।
जुन येशूले उहाँमाथि विश्वास गर्ने हरेकलाई सित्तैमा दिनुहुन्छ। यो खुसीको समाचार हो जुन सबै जात, धर्म र समुदायका मानिसहरूले पाउन सक्छन्। परमेश्वरको राज्यको सुसमाचार भनेको येशूले गर्नुभएको बलिदानमा आधारित समाचार हो। मानिसहरूको सबै पाप येशूले बोकिसक्नु भएको छ। अब मानिसहरूले मुक्ति पाउनलाई गर्नुपर्ने कुनै पनि काम बाँकी छैन, केवल विश्वास मात्र हो। राज्यको सुसमाचार भनेको येशूमा भएको विश्वासद्वारा कुनै पनि मानिस परमेश्वरको राज्य अर्थात् स्वर्गमा प्रवेश पाउने निश्चयताको समाचार हो। यो समाचार तपाईको लागि पनि हो। चौथो, पीडितहरूलाई येशूको छुटकाराको सेवा। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। मानिसहरू विभिन्न समस्याले पीडित छन्। येशूले मानिसको सम्पूर्ण जीवनको वास्ता गर्नुहुन्छ। येशूको मानिसहरूको शारीरिक र मानसिक र आत्मिक अवस्था देख्नुहुन्छ। उहाँले मानिसहरूको अवस्था देख्नुहुन्छ मात्र होइन, तर उनीहरूलाई निको पार्नुहुन्छ र छुटकारा पनि दिनुहुन्छ। यहाँ यस्तो लेखिएको छ, विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। येशू यस संसारमा हुँदा जुन आश्चर्यका कामहरू गर्नुभयो, चमत्कार देखाउनलाई गर्नु भएन, तर मानिसहरूको सेवा गर्नुभयो। उहाँले जुन शक्तिले काम गर्नुभयो त्यो स्वर्गीय शक्ति थियो। उहाँका चेलाहरूले त्यही शक्ति पाएर काम गरे। आज पनि उहाँको शक्तिले काम गरिराखेको छ। परमेश्वरको राज्यको प्रचारको बारेमा आजको सन्देशले हामीलाई मुख्य चारवटा कुरा सिकाउँछ। पहिलो, परमेश्वरको राज्यको प्रचार गर्न येशूको बोलाहट। दोस्रो, परमेश्वरको राज्यको बारेमा येशूको शिक्षा, परमेश्वरको राज्यको सुसमाचार प्रचार। र चौथो, पीडितहरूलाई येशूको छुटकाराको सेवा। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 35औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 5591 865, 5590 147। Mobile number 9802204870, 9863523596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।